सुदूरपश्चिममा 5 महिनाको अवधिमा झण्डै 60,000को संख्यामा बीमा लेख जारी गरिएको छ। ती बीमा लेखबाट विभिन्न बीमा कम्पनीहरूले 95 करोड 82 लाख रुपैयाँ प्रथम बीमा शुल्कको रूपमा आर्जन गरेका छन्। पछिल्लो समय सुदूरपश्चिममा बीमा गराउनेको संख्या बढ्न थालेको छ। प्रदेशभित्र जीवन बीमा गराउनेको संख्या 13% पुगेको छ। जीवन बीमा र निर्जीवन गरेर सुदूरपश्चिममा 18%ले बीमा गराएको तथ्याङ्क राष्ट्रिय बीमा प्राधिकरण प्रदेश कार्यालयको तथ्याङ्कले देखाएको छ। प्रस्तुत छ साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिम।
सुन्दर सुन्दर सुदूरपश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। सुदूरपश्चिममा बीमा गराउनेको संख्या वर्षेनी बढ्दै गएको छ। गत आर्थिक वर्षको पहिलो 5 महिनामा कुल 59,737वटा बीमा लेख जारी भएर बीमा कम्पनीहरूले 74 करोड 56 लाख प्रथम बीमा शुल्क बापत आर्जन गर्न सफल भएका थिए। चालु आर्थिक वर्षको 5 महिनामा बीमा गराउनेको संख्यामा 1.5%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म सुदूरपश्चिम प्रदेशबाट प्रथम बीमा शुल्क बापत विभिन्न बीमा कम्पनीहरूले 95 करोड 82 लाख रुपियाँ आर्जन गरेका छन्। सुदूरपश्चिममा बीमाको कारोबार वर्षेनी बढ्दै गएको पाइएको छ। नेपाल बीमा प्राधिकरण सुदूरपश्चिम प्रदेशका प्रमुख हृदयेश्वर पण्डित।
सुदूरपश्चिममा विपदको पाटो त्यति नै धेरै भएको र अझ बढी यसको चाहिँ मार्केट स्कोप छ। नन लाइफ इन्सुरेन्समा झन्डै 2.5% मात्रै छ सुदूरपश्चिममा बिमाको अवस्थिति। लाइफमा यो हाराहारी 13%, 18% देखिन्छ। म्यादीहरू पनि राख्ने हो भने 18%, म्यादी हटाएर हेर्ने हो भने 13% जस्तो देखिन्छ।
काठमाडौँमा केन्द्रीय कार्यालय भएका बीमा कम्पनीहरूले सुदूरपश्चिमबाट 5 महिनाको अवधिमा बीमा नवीकरण बापत 3 अर्ब 16 करोड रुपियाँ सङ्कलन गरेका छन्। सो अवधिमा सुदूरपश्चिममा 5,688 बीमित तथा बीमितले इच्छाएको व्यक्तिलाई दाबी भुक्तानी गरिएको छ। सो अवधिसम्म 82 करोड 3 लाख रुपियाँ दाबी भुक्तानी गरिएको छ। साथै 3,661 बीमित तथा बीमितले इच्छाएको व्यक्तिलाई भुक्तानी गर्ने प्रक्रिया अघि बढाइएको छ। ती बीमितलाई 18 करोड 85 लाख दाबी भुक्तानी गरिन लागेको हो। सम्भावित जोखिमबाट बच्न बीमा गर्ने गरिएको छ, तर अहिले पनि अधिकांश नागरिकले बीमा गरेका छैनन्।
बिमाको आकर्षण ओभरअल चाहिँ बढेको, पहिलो बिमा शुल्क नै 28% ग्रोथ भनेको राम्रै ग्रोथ हो। ओभरअल पनि हामीले हेर्दाखेरि 13%को ग्रोथ देखिन्छ सुदूरपश्चिमको बिमा शुल्कको मात्रै होइन, त्यो भनेको एकदम पोजिटिभ ग्रोथ हो।
सुदूरपश्चिम प्रदेशमा 1,25,000 बीमितले आफ्नो बीमा नवीकरण गरेका छैनन्। ती बीमितहरूले 2 अर्ब 94 करोड मूल्यको बीमा पोलिसी नवीकरण नगरेको पाइएको छ। सुदूरपश्चिममा निर्जीवन बीमातर्फ चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा 60,589 पोलिसी जारी गरिएको छ। निर्जीवन बीमा गरेकाहरूमध्ये सो अवधिमा 1,475 जनाले भुक्तानीका लागि दाबी पेश गरेका छन्। तीमध्ये 1,154 बीमितको 21 करोड 41 लाख रुपियाँ भुक्तानी गरिएको छ। 2,565 पोलिसी भुक्तानीको प्रक्रियामा छन्। बीमा बजारलाई अझै फराकिलो बनाउने गरी काम भइरहेको बताउँदै पुनः नेपाल बीमा प्राधिकरण सुदूरपश्चिम प्रदेशका प्रमुख पण्डित।
लघु बीमा कम्पनीहरूले नयाँ भर्खर भर्खर व्यवसाय सुरु गरेका छन् है। अब उहाँहरूको टार्गेटेड अडियन्स नै अब यो सानो सानो पुँजीको बिमा गर्ने, सानो सानो रकमको बिमा गर्ने र कभरेज बढाउने भन्ने हिसाबले त्यो उद्देश्यले उहाँहरूले लाइसेन्स दिनुभएको छ। IT सिस्टमको प्रयोग गरेर मोबाइल एपबाट बिमा गर्ने लगायतको उहाँहरूले अलिकति नयाँ एग्रेसिभली आउनु भएको छ। यसले ग्रोथ बढ्छ।
हवस् त, साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।
सुन्दर सुदूरपश्चिम।